जनाले चाहिँ प्रत्येक जिल्लाबाट ती तीनजना उनीहरूले चुन्ने। ती तीनजना चुनेपछि 9 त्यहाँ 27 जना चाहिँ केन्द्रीय पोलिसी मेकर समिति गठन गर्ने अनि पदाधिकारीहरू 7 जना बनाउने। पदाधिकारीहरू चाहिँ जुनसुकै ठाउँबाट पनि आउन सक्ने भन्नु पर्यो नि। अध्यक्ष, कोषाध्यक्ष, महासचिव त एकै ठाउँ जस्तो बस्नु परेन, यो विवाद उठ्छ भनेर त्यो पास गराएँ। अनि काजीमान र भद्रखले पनि बोलाए, आए। ल मन्त्री पनि भएको काजीमान, दुवैजना मन्त्री भएका। ल भद्रखले दिदी मभन्दा एक वर्ष जेठी नि त्यो भद्रखले त
अझै तगडै बोल्दै बसेको छ।
अहिले पनि बोल्छ नि, खत्रै बोल्छ नि।
बोल्छ, खत्रै बोल्छ।
म वर्ष ठिक्क एक वर्ष जेठी हो त्यो। अहिले म 91 लाग्दैछु भने त्यो 92 लाग्दैछ। अन्त फेरि त्यो भद्रखलेसँग 15 वर्ष सँगै हिँड्यौँ, सँगै बस्यौँ। त्यो भद्रखले यस्तो मान्छे हो, कट्टर मान्छे हो, लोभी चाहिँ फेरि यस्तो लोभी होइन। त्यसको बाबु चाहिँ राजदरबारको जर्नैल हो। अनि त्यो काठमाडौँमा त्यो तल 9 रोपनी जग्गा छ उसको। अब घर चाहिँ अब दरबारको जर्नेल मान्छे, त्यसको बाबु त्यो 3 बहिनी हो, भद्रखले कान्छी अनि माइली जेठी। अनि भद्रखलेले यस्तो गर्यो नि सिन्धुलीमा, भद्रखले त वीर मान्छे पो त, ऊ चाहिँ केन्द्रीय सदस्य भयो। उसको होइन जनमुक्तिको होइन, पञ्चायतको महिलै महिला बनाएछ, सबै पुरुष पनि एउटा पनि छैन।
जनमुक्तिको आदिवासी जनजाति।
42वटा पञ्चायतमा नि अध्यक्ष पनि महिलै, सदस्य पनि महिलै, सबै महिलै महिला मात्रै ल्यायो। त्यस्तो वीर मान्छे पो त त्यो त। अन्त मलाई चाहिँ म भनेपछि खुसी मान्थ्यो। उहाँ जनजातिको कुरा गर्थे नि ज्यादा। अब हामी जनजातिहरूले समयमा पनि आफ्नो मुक्तिको बाटो गरेन भने हुँदैन, गर्नुपर्छ है दिदी भन्थेँ होइन। त्यसो भनेपछि ए त्यो चन्द्रप्रसाद भाइले खोजेर ल्याऊ भनिरहन्थ्यो। अनि सर गएपछि ल भाइ आखे कसो कसो गर्नु अरे भन्छ। म सबै थोक भन्थेँ। 15 वर्ष हामी सँगै बसेको। अनि यता चाहिँ अब पार्टी दर्ता भएन। अब 81 जना लगेको केटाहरू त काठमाडौँमा म खर्च हाली हाली लान्छु, गोपाल गुरुङको सदस्य भएर बिल्ला पो लगाएर आउँछ।
मङ्गोल भाले चिनारमा।
म खर्च हाली हाली लान्छु, अनि त्यहाँ पुगेपछि त गोपाल पनि त्यतै रहेछ, गोपालको बिल्ला पो लगाएर हिँड्छ कन्धामा भन्यो। हाउ गोपाल भनेको त धेरै पढालेखा मान्छे, धेरै बुझ्ने मान्छे, आदिवासीको अधिकारको कुरा मात्रै गर्ने मान्छे, हेका हेर्न पोप्न भिक्न र भन्यो। अस्ति चाहिँ किन मसँग आयो त, नआउनु नि मसँग भने दशा लागेछ तिनीहरूलाई। अरे कलेरा दर्शका छाद्नु र छेद्नु थाल्यो फेरि केटा। अब उता बिल्ला लगाउँछ त्यतै, अनि मलाई पो भन्छ हामी त मऱ्यौँ भने। गोपालसँग पैसै छैन, त्यो मुलासँग कहाँ पैसा छ। अन्त त्यति बेर टेकुमा मात्रै थियो एउटा त्यो कलेरा भनेको छार्नु छेर्नु त हो नि। अनि त्यसको निको पार्ने हस्पिटल त्यो एउटा थियो। अरे गाडी अरे रिजर्भ गर्दै कुदाउँदै कुदाउँदै अनि एक रात एक दिन, एक रात एक दिन राख्दा निको चाहिँ भए है भन्नु चाहिँ। त कहिले नजाने मान्छेले के गरेछ भने नि, त्यो यत्रो यत्रो दोकानहरू छैन काठमाडौँमा, त्यो झिँगा भन्किराखेको ठाउँ त्यो त्यस्तोमा खाएछ। महँगो पऱ्यो भने ठुलो होटलमा जानुपर्छ, त्यहाँ चाहिँ त्यस्तो हुँदैन। अब त्यहाँ गएर चिया खाएछ, त्यहाँ छेर्नु र हग्नु, अनि निको पारेँ। अब निको पारेँ, यता हाम्रो मसौदा भइरहेछ, काजीमान कन्दमा र भद्र खलले लगाइरहेको छु, तपाईँले यो काम गर्नु, पार्टी दर्ता गर्ने हो, अब तपाईँ महासचिव, यो कोषाध्यक्ष भनेको छु, भद्र खले कोषाध्यक्ष। अन्त जनजाति पार्टी भनेर लगेको छ। फेरि आयुक्त त काजीमान कन्दमा मन्त्री हुँदा उसको पिए पो रहेछ, अनि पार्टी दर्ता गर्नु भनेर लग्यौँ। अनि आयुक्त त उसको पहिलेको पिए रहेछ है कि, आयुक्त त पहिले जुरुक्कै भेट्यो मन्त्री साहब भन्छ, मेरो महासचिव त आयुक्तले ढोक्छ। अन्त म खुसी भएँ, अहो हाम्रो काम हुन्छ है भने। अनि त्यसो भए चाहिँ खुल्ला बात चाहिँ मार्यो है त्यो आयुक्तले। के भन्यो भने, मन्त्रीज्यू म तपाईँको पिए हो, तपाईँ मेरो मान्ने मान्छे हो, जनजाति पार्टी चाहिँ दर्ता हुँदैन भन्यो। काजीमा त्यसरी बोल्थ्यो नि, अब कानुन त पालन गर्नुपर्छ, अब कुन दफाले हुँदैन भन्यो उसले। अब मन्त्रीहरूले सबै पढेको कहाँ हुन्छ त, संविधान पढेको हुँदैन। अनि नेपालको संविधान 2047 को दफा 13 ले जातिको नाममा के अरे धर्मको नाममा खोलिएका पार्टी, व्यक्तिको नाममा खोलिएका पार्टीहरू दर्ता हुने छैन, दर्ता हुने छैन, निर्वाचन आयोगले मान्यता गर्ने छैन भन्ने छ। हजुरले यहाँ संविधानमा के देखाइनु, मन्त्री भइसकेको मान्छेले भन्यो। अनि बसिरहेको छु, होइन तिम्रो कानुन त मान्नु पर्यो। अनि त्यहाँबाट केटा त हुरुरु खेद्छन् नि, अनि झऱ्यौँ। मेरो डेरा चाहिँ त्यो वासुदेव ढुङ्गाना पहिले मन्त्री भएको थियो, त्यसकोमा छ। अनि त्यहाँ बसेपछि अब यो जाति भन्ने काटौँ, संशोधन गरौँ भनेर त पार्टी कार्यकर्तासँग पेस्नु पर्यो नि त। अरे केटा त यसो भन्छ, त्यो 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 पाटे नेवार हो नि त आयुक्त, त्यो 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 पाटे, त्यो पाटेले नाकको चालले हाम्रो पार्टी दर्ता गर्नुपर्छ, संशोधन गरिँदैन दाइ पो भन्छन् मलाई। हौ नहुने त हुँदैन भएपछि बिग्रियो भने लो दर्ता गर्छौँ। उसले त भनिसक्यो दर्ता हुँदैन भनिसकेको छ। उसले हाम्रो निवेदन दियो भन्दैमा दर्ता भएको चाहिँ हुँदैन है भने गएर फेरि गएर त्यही निवेदन दर्ता गऱ्यौँ। अनि उसले खुद भन्यो तपाईँहरूको पार्टी दर्ता हुँदैन, तपाईँले जाति काटेर ल्याऊ भन्दा मान्नुहुन्न भनेपछि। अनि त्यही केटा यसो गर्छ, किन गर्नु हुँदैन, किन गर्नु हुँदैन, किन गर्नु हुँदैन भन्छ। अनि उसले खुद भन्यो दर्ता हुँदैन, म राखिदिन्छु, दर्ता पनि गरिदिन्छु, तर निवेदन दर्ता भयो भन्दैमा मान्यता हुँदैन है भन्यो। आयो। अनि काजीमानले मलाई भन्यो, how how यो हाम्रो केटाले काम बिगार्यो, अरे तँ फेरि भन्थ्यो क्या। अनि पछि त दर्ता भएन, उसले जे भन्यो त्यही भयो।
तपाईको पार्टी दर्ता भएन है भनेर सूचना दियो। फेरि बैठक बस्नु पर्यो। होइन, पार्टीले दर्ता गरेन भन्छन्। ल अब आफै भन है, अब म सकिनँ, त्यहाँ दर्ता हुँदैन, अब के गर्ने त, सर्वोच्च जानु पर्यो पार्टी दर्ता गर्न भनेर चाहिँ अनि परमादेश जारी गरी पाऊँ भनेर त फेरि जानु पर्यो सर्वोच्चमा। त्यति बेर लिम्बू वकिल पनि छैन, कोही पनि छैन। अनि एउटा सेँडे अरू अरू काममा लगाएको वकिल थियो, बदर घोलेले पनि त्यही लगाउँदो रहेछ। अन्त फेरि यो मङ्गोल केटाहरू के